नमस्कार, म इन्द्र संगित बुढाथोकी। आदरणीय दर्शकवृन्द, तपाईहरूमाझ आमा बाबा च्यानल मार्फत उपस्थित भइसकेको छु। छोराले आफ्नै आमालाई वृद्ध आश्रम छोडेर आयो। आफ्नो सन्तानलाई 9-9 महिना गर्भमा राखेर जन्म दिइन् अनि आफ्नो जिउ ज्यान सुकुन्जेलसम्म 10 धारा दुध चुसाइरहिन्। छोराले दुध चुस्दा चुस्दा भत्किएर दुख्दासम्म ऐया दुख्योसम्म भनिनन्। आफूले खाना खाँदा आधा घाँटीसम्म लिएको खानासम्म निकालेर आफू भोकै रहेर आफ्नो छोरालाई खुवाइन्। आफू साहुने झरीमा लुथ्रुक्क रुझिन्। आफ्नो त्यही छोरालाई छातीमा च्यापेर पानीको झरीबाट न्यानो ओत दिइन्। आफूले एक सरो कपडा आधा शरीर ढाकेर भए पनि छोरालाई न्यानो कपडाले ढाकिन्। यताउता चोटपटक लाग्ला कि भनेर न्यानो काखमा च्यापिरहिन्। ताते ताते गर्दै हिँड्न सिकाइन्। तोते बोली बोल्दै बोल्न सिकाइन्। आमाले गर्नुपर्ने कर्तव्य केही छुटाइनन्, केही कुरामा कमी हुन दिइनन्। दिनभरि दाउराको भारी बेचेर पढाइन्, लेखाइन्, ठुलो बनाइन्। छोराको खुसीको लागि कुन मन्दिर धाइनन्। छोराको खुसीको निम्ति के दुःख झेलिनन्। कठै खुट्टामा न त चप्पल थियो, थियो त केवल खुट्टामा काँडै काँडाले घोचिएका खिल मात्रै थिए। धोजा धोजा भएको टालिएको गुन्यु चोली थियो। हो, त्यही छोराको निम्ति आफ्नो जिन्दगी नै धोजा धोजा बनाइन्। छोरो ठुलो भएर आफ्नो खुट्टामा उभिएको देख्दा, सफल भएको देख्दा, खुसी भएको देख्दा खुसी हुँदै घरको किनारामा थकाइ मार्दै गरेकी आमालाई थकाइ नमेटिँदै आफ्नै छोराले डोर्याउँदै वृद्ध आश्रममा लगेर छोडिदियो। कठै आमा आँसु झार्दै छोरालाई आशीर्वाद दिँदै रुँदै विदाई गर्न नपाउँदै छोरो घर फर्कियो। हाम्रो च्यानल आमा बाबा च्यानल सब्सक्राइब गरिदिनुहोला, छेउमै रहेको बेललाई पनि थिचिदिनुहोला ताकि तपाईलाई हाम्रो कथा सुन्न निकै सजिलो होस्। आजलाई भने बिदा हुन्छु। हस्त नमस्ते।